नमस्कार। प्रत्येक शनिबार बिहान 9:30 फरक पात्र र सन्दर्भलाई लिएर एभिन्युज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफसलमा बसेर राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझलमा परेका पात्रहरूलाई घर दैलोमै पुगेर खोज्नेछौँ र चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामीले चितवन जिल्लाका चर्चित साहित्यकार प्रेम विनोद नन्दनलाई स्टुडियोमा निम्त्याएका छौँ र यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ यहाँ?
आज म लेखन, अध्ययन, लेखन यति नै विशेष गरिकन जति समय छ मेरो लेखन र अध्ययनमै जान्छ।
1992 साल विक्रम सम्वतमा जन्म भएको र अहिले 2075 साल भयो, लगभग 84 वर्ष हुनुभयो।
यो हजुर पुग्न लाग्यो अब।
अझै लेख्दै हुनुहुन्छ।
अब त मुख्य त्यो के हुँदो रहेछ भने एउटा यो आदत हो, एउटा अमल हो, यो चाहिँ छुट्दैन।
आदत हो कि अमल हो?
यो एउटै कुरा हो, अमल आदत यी
अमल भनेपछि सक्दै नसकिने, नसकिने अमली भए, अमली भइसक्नुभयो।
छोड्न नसकिने भयो यो। हजुर हजुर, अमली जस्तै त्यो चाहिँ त्यो भयो भने सन्तोष मिल्छ।
ए भ्याउँछ है, आँखाहरूले भ्याउँछ
आँखा अहिलेसम्म भ्याइरहेको छ र आँखा नदेख्दा पनि यदि मानसिकता भयो भने त लेखिन्छ पनि, लेखिन्छ। मलाई लागेको छ, हेर्दै जाउँ आँखाले कतिको साथ दिन्छ र लेख्ने त आँखाले नभएर मस्तिष्कले, मनले लेख्ने कुरा हो होइन। त्यस हुनाले यो मन र मस्तिष्क जीवित छन्जेल लेखिन्छ, लेखाइन्छ पनि।
भनेर पनि लेखाइन्छ बरु, तर त्यो सकिन्छ।
हजुर हजुर, जीवित हुनु पर्यो, त्यो ऊर्जा छन्जेल चल्दै रहने।
मन र मस्तिष्क जीवित हुनु पर्यो। अनि जस्तो यहाँले यो लेखन कार्य सुरु चाहिँ कहिलेबाट गर्नुभएको?
कृतिको रूपमा 2011 सालमा पुस्तकको रूपमा पहिलोपल्ट लेख्न सुरुवात गरे। 2009 साल भए तापनि कृति प्रकाशनको सुरुवात चाहिँ
2009 सालमा चाहिँ यहाँ पहिलोचोटि के लेख्नु भएको थियो? कविता, गजल के लेख्नु भएको थियो?
म गीत लेख्थेँ।
याद होला त्यो गीत?
अब यसो थियो, त्यो एउटा सबभन्दा पहिलो जुन पुस्तक मैले लेखेको थिएँ त्यो चाहिँ अब 2011 सालको कुरा भयो। 7 सालको प्रजातन्त्र पछि जुन किसिमको एउटा खुल्ला वातावरण आयो, त्यही वातावरणमा राजनीतिको चाहिँ लागिहाल्यो, नसा लागिहाल्यो। त्यो बेलामा साथीहरू भयो, सङ्गत भयो गर्दाखेरि त्यो बेला मैले लेखेका थिएँ। मैले यो दुई लाइन चाहिँ याद छ, हक माग्दा राखेमा तगारो, हान्नुपर्छ क्रान्तिको झटारो।
कृपया भनिदिनुहोस्।
यो चाहिँ पुस्तकको नाम पनि झटारो थियो र त्यो मेरो सुरुको, मलाई लाग्छ सुरुमा लेख्नेहरूले कि राष्ट्रिय भावनाबाट, के कुनै चाहिँ एउटा अनुरागपूर्ण अनुभूतिबाट यसरी नै लेख्न सुरु हुन्छ होला जस्तो मलाई लाग्यो।
जस्तो यहाँले त झटारो हान्नुभयो, अनि त्यति बेलाका शासकले चाहिँ यहाँलाई फेरि फर्काएन झटारो?
यसमा लामो कथा छ, म भनौँ त्यो चाहिँ बडो रहस्यपूर्ण।
ए प्लिज, तर छोटोमा मिठो होस्।
हजुर, मैले यो झटारोका जति गीतहरू थिए ती चाहिँ करिब करिब धेरैजसो म भर्खर यो प्रजातान्त्रिक वातावरणमा प्रभावित भएको मान्छे हुनाले मैले चाहिँ तिनै राजनीतिका कुराहरू मैले लेखेँ। जसरी सुरुवातमा अहिलेका कविहरूले पनि यसको यो अन्याय भयो, अत्याचार भयो, के भयो भनेर भने जस्तै त्यो बेला त्यही भावना आइरह्यो र त्यो मैले गाउँदै हिँड्ने गरेका थिएँ। साथीहरूले मलाई जहाँ त्यहीँ हौसाउँथे, जहाँ जहाँ कार्यक्रम हुन लाग्यो त्यहाँ त्यहाँ मलाई हौस्याएर अगाडि राखिदिन्थे। म त्यो बेला गायक हुन्छु भन्ने घमण्ड थियो ऊ बेलाको कुरा, र म सफल गायक हुन्छु भनेर गाउन थालेँ। सबैले मिठो भने, त्यो गर्दा गर्दै त्यो गीत तयार भयो र साथीहरूले अब यो तपाईँको गाना छाप्नु पर्यो भनेर भने मैले भने मसँग पैसा छैन, पैसा हामी दिन्छौँ भनेर 50-50 रुपियाँका हिसाबले साथीहरू 80-100 जना साथीहरूले पैसा उठाउनु भयो। र अब 2011 सालसम्म त म बस्थेँ लमजुङमा, तनहुँ लमजुङ त्यही हो। त्यहाँबाट काठमाडौँ जानलाई 5-6 दिन पैदल जानुपर्ने, त्यो लिएर म गएँ। म छोटकरिया भनौँ है, लिएर गएँ छाप्न भनेर पशुपति, त्यो बेला पशुपति छापाखाना, अब राम्रो प्रेस केही पनि थिएन, मुस्किलले पशुपति छापाखानामा पुगियो। त्यसमा मेरो एउटा मलाई सहजकर्ताको रूपमा मेरो भानिज केएल भूषण हुनुहुन्थ्यो, उहाँ हाम्रो बालमुकुन्द पाण्डे र उहाँ
पाण्डे बादेपा
सँगै पढ्नु हुँदो रहेछ र ल बालकृष्णकै छापाखानामा जाउँ भनेर, के अरे बालमुकुन्दकै छापाखानामा जाउँ भनेर गइयो। जाँदाखेरि चाहिँ नि प्रेसको नियम अनुसार त यो त अब पहिले यो मन्त्रालयबाट स्वीकृत गराएर ल्याउनु पर्ने भन्ने भयो।
स्वीकृति गराउनुपर्छ।
त्यहाँ लगियो, लगेपछि यो हामी छाप्न दिन अनुमति दिन सक्दैनौँ भनेर फिर्ता आयो। फिर्ता आयो, म 5-6 दिन लगाएर काठमाडौँ पुगेको मान्छे, अब यो छाप्न पाइएन, साथीहरूले मलाई पैसा उठाएर दिइसकेका छ, अब कहाँ जाने, कि बनारस जानु पर्यो कि फर्केर आउनु पर्यो भनेर भने। सल्लाहले होइन, भानिजले मामा यो छोडेर जानुहोस्, म केही बाटो खोजौँला भन्नुभयो। म फर्केर आएँ। त्यो छापियो। अनि कसरी छापियो भने छापियो पशुपति छापाखानामा नन्दन प्रेस प्रयाग भनेर निस्कियो।
बिहारको
प्रयाग नन्दन छापियो पशुपति प्रेसमा, नन्दन प्रेस प्रयाग भनेर छापेर आयो र त्यो किताब साथीहरूलाई बाँडिदिए।
छाप्न चाहिँ यहीँ छापियो, ठेगाना चाहिँ।
त्यो एउटा चाहिँ बडो गजब चाहिँ त्यो के हो भनेदेखि बालमुकुन्द देवजी जस्तो मेरो भानिजको सहपाठी भएको नाताले उहाँले राति राति छपाएर प्याक गरेर पठाइदिनु भयो।
अनि त्यो झटारोले कति झटारो खानुभयो?
त्यसले मलाई चाहिँ त्यसपछि एकैचोटि आएर फेरि मैले झटारो भनौँ कि के भनौँ, 15 सालको कुरा यो किताब छापियो 11 सालमा। 15 सालसम्म चाहिँ म अलिकति यो जुन त्यो नारावादी गाना बजानाबाट अलिकति फरक हुँदै गएँ। फरक हुँदै गएपछि 15 सालमा बन्दीपुरमा, मेरो घर बन्दीपुर र राजाको सवारी भयो। राजाको सवारी हुँदा पनि यस्तै घटना घट्यो। मैले राजालाई दर्शन भेटलाई भनेर बोलाएँ। दर्शन भेटमा जानलाई मलाई इच्छा थिएन। किन इच्छा थिएन भन्दाखेरि राजासँग त म उपसमितिको संयोजकको हैसियतले उहाँलाई गाना, नाटक, कल्चर प्रोग्राम सारा देखाएँ। उहाँले त्यो पब्लिक सम्बोधनमा पनि गएर मैले गाना गाएँ। अब कतिपल्ट भेट गर्ने भनेर भने, तर होइन यो उर्दी त हामीले पालना गर्नुपर्छ, जाउँ भनेर भन्नु गएँ। गएर मैले चाहिँ कविता लिएर गएँ। अनि त्यहाँदेखि सवारी मन्त्री हुनुहुन्थ्यो भूपाल मानसिंह कार्की, र मैले सरकारले दर्शन गरेँ। अरू केही बिन्ती गर्नु छ भनेर भन्नुभयो भूपाल मानसिंह कार्कीले। मैले भने सरकारको दर्शन गर्ने अवसर पाएँ, एउटा कविता लिएर आएको थिएँ, राजा स्वयं कवि राजा, मैले यो अवसर पाएँ सुनाउँछु भनेर भने त होइन, कविता सुनाउने यो यहाँ टाइम हुँदैन, खै कविता भए छोडेर जानुहोस्, म बाहुलीमा राखिदिन्छु भनेर भन्ने कुरा भयो।
महेन्द्र वीर विक्रम शाहले
हस्, त्यहाँ त बढ्ता बोल्ने कुरा भएन, चिया समातेर बाहिर लगिहाल्छन्। त्यही कविता त्यहाँ थमाएर म घर आएँ। कार्यक्रम सम्पन्न भयो र भोलिपल्ट सवारी शिविर उठ्नेवाला थियो। तर भयो के भने म फेरि मेरो व्यवसाय त लमजुङमा थियो। लमजुङ जान भनेर तनहुँको बन्दीपुरबाट निस्कँदाखेरि त दुईटा प्रहरी आएर ढोकामा कुरेर बसिरहेको छ मलाई समात्न। अनि कता हो तपाईँहरू भन्छ, तिमीलाई लिन आएको, त्यहाँ सवारी पालमा लिएर आउनु भनेको छ, ल हिँड भनेर दुईटा पुलिसले भनेपछि त म त अब खत्तमै भएँ।
खर्लङ खुर्लङ्गै
म जान्ने भएर कविता लेखेर चढाएँ, त्यहाँ कहाँ के गल्ती भयो होला, ल बर्बाद भयो भनेर असिन होइन असिन पसिन भए।
डराई डराई,
मेरो त अगाडि पछाडि प्रहरी छ, मेरो घर बजारको पुछारतिर, सवारी शिविर छ बजारको अन्त्यतिर टुँडिखेलमा। त्यो बजार बजार मलाई प्रहरीले अगाडि पछाडि ल्याएर अहिले ठुलै अपराध गरेको अरे जस्तो भयो नि। र फेरि कहिले पनि पक्राउमा नपरेको मान्छे प्रहरीले लान लगाएपछि गएँ। जब सवारी शिविरको पालमा पुगेपछि ती चाहिँ प्रहरीहरूले सलाम ठोके, त्यहाँ को थिए हाकिम, ए लिएर आइस भनेर भन्यो। ल्याए, खै को हो भने यही हो भनेर मलाई देखायो। ल ल सचिवज्यूलाई बोलाउनु पर्यो भनेर भने। भित्रबाट सायद सचिव मधुसूदन राजा भण्डारी सचिव हुनुहुन्थ्यो, निजी सचिव। बुझ्नुभयो, खै ल्याइस् भनेर ल्यायो। खै को हो उहाँ, फल्ना भने तपाईँ हो भनेर भन्नुभयो। हो हजुर भनेर। म त यसै अब त्यो ठन्डी महिना पनि पसिन असिन भइसकेँ म। हो हजुर भनेर भने, ए ल ल ए सुभाष साहब त्यो हिजो बोक्सीको 300 रुपियाँ पठाएर भरपाई गराउनुहोस् त। त्यति रहेछ काम। त्यो सातो कति कति अब जीवनमा कहिले पनि त्यस्तो धरपकडमा नपरेको, त्यो त्यति लामो बाटो प्रहरीले डोर्याएर लग्दाखेरि त म त आत्तिनुसम्म आत्तिएको थिएँ।
तर सातो खायो,
र त्यो पैसा लिन बोलाएको
तर सम्मान गर्नु बोलाएको रहेछ।
रहेछ।
प्रवाह गरेर यस्तो पनि
प्रसङ्ग हाम्रो जारी नै रहनेछ। अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग चितवनका चर्चित साहित्यकार प्रेम विनोद नन्दन हुनुहुन्छ। त्यसो भए त्यो 300 रुपियाँको सम्मानले यहाँलाई करिब 1-1.5 घन्टा चाहिँ साथै खायो।
होइन, बढी खायो।
यहाँको सोच चाहिँ के थियो त्यो बेलामा?
हजुर, होइन, मैले पाए भाग्ने थिएँ, मलाई यो पक्रेर यिनले लान आएको, भाग्ने पनि ठाउँ कस्तो परे मिलेन भने एउटा प्रहरी बन्दीपुरकै थियो स्थानीय, त्यो स्थानीय प्रहरी भएकोले त त्यो भागे पनि थाहा पाउनेवाला भए, र अर्को नचिनेको थियो, एउटा चिनेको प्रहरी भएकोले किन होला भनेको त कुन त जान्ने भएर के के गरेका थिइस् फेला परिस् भनेर उसले भनेपछि
ए उनीहरूले त्यसरी बाटोभरि भन्दै तर्साउँदै लगिरहेको थियो, त्यहाँ पुग्यो भने ल्याइस् भन्ने भयो होइन, ल्याउनु भयो भन्ने पनि भएन।
तर्साउँदै ल्याइरहेको भयो। त्यहाँ त अब पुलिसभन्दा माथि अरू हाकिम हुन्छ नि, अनि ल्याइस् भन्दाखेरि त्यसले सलाम ठोकेर ल्यायो हजुर भनेर ती चाहिँ
सखा यस्तो थियो है।
त्यस्तो पनि भयो,
ती दिनहरू पार गरियो।
पार गरियो। त्यो 300 रुपियाँलाई मैले फेरि अरू पैसा थपेर अञ्जली भन्ने किताबको गीत र कविताको सङ्ग्रह प्रकाशित गरेँ 15 सालमा। 13 सालमा राजासँगको त्यो पैसाले मैले 15 सालमा किताब छापेँ।
अनि यो तपाईँले जस्तो ठ्याक्क यो 7 साल पछाडि प्रजातन्त्र भएको बेलामा यो किताबहरू छाप्नु भएको रहेछ।
हजुर, 11 पछि 15, 15सम्म पञ्चायतकालै भयो। त्यसपछि पनि पञ्चायतकालै 2023 सालमा पनि एकाडेमीबाट मलाई चाहिँ तपाईँको गीत सङ्ग्रह निकाल्नु पर्यो, सङ्ग्रह के अरे के कति गीत छन् पठाउनु भन्ने भयो र मैले गीत पठाएँ। र एकाडेमीकै सहयोगले यो सपनीबाट बिउजरे भनेर गीत सङ्ग्रह निकालेको चाहिँ एकाडेमीको पैसाले हो।
ए
मलाई बोलाइयो, तपाईँको गीतहरू कति छन् भने मसँग 100वटा जति गीत छ अहिले तयारी भने छोडेर जानुहोस् भन्ने कुरा भयो, छोडेँ। त्यसमध्ये 80-82वटा मात्रै यदि छाप्नुहोस्, अरू हटाइदिए हुन्छ भनेर भन्नाले त्यति छापियो।
साहित्यकारहरूको लागि असाध्यै अध्ययन गर्नुपर्छ भनेर भन्छन्। यहाँ त स्व अध्ययन मात्रै हो नि है। लेख्नको लागि अध्ययनै हुनुपर्छ,
बिना अध्ययनले त एउटा अक्षर पनि लेख्न सक्दिनँ, मलाई त्यस्तो लाग्छ। किनभने म आफ्नैसँग मेरै निजी पुस्तकालयमा 1000-1500 किताब अझै पनि छ र फेरि रोज खरिदेको हुन्छु, नयाँ पायो कि किनिहाल्ने। किताबप्रति म किन भन्नुला भने मेरो त जस्तो यहाँले स्वाध्ययन नै भनिसक्नुभयो, मैले त अब यो प्राथमिक परीक्षा मात्रै दिएको हो, त्यसपछिको परीक्षा दिने ठाउँ थिएन त्यतिखेर।
स्वाध्ययन।
पहाडमा त्यो भाषा पाठशाला बाहेक अरू स्कुल थिएन, त्योभन्दा बढी पढ्न कि काशी जानु पर्थ्यो कि काठमाडौँ। त्यसो हुनाले अनि फेरि आफ्नो स्थिति पनि त्यस्तै थियो। मलाई घरको 10 वर्ष हुँदा बुवा बित्नु भएको हुनाले भनौँ न अभिभावकहरूले पढ्न पठाउनेतिर त्यति ध्यान दिएको होइन। त्यसैले
त्यसको बावजुद पनि यहाँ आज एउटा चर्चित साहित्यकार हुनुहुन्छ। यहाँले यहाँको कृतिहरू आज सबैले पढ्छन् र यति धेरै कृतिहरू प्रकाशन गरिसक्नु भएको छ।
हजुर हजुर
भनेपछि लेख्नको लागि अध्ययन त जरुरी छ, तर त्यसको लागि भावना चाहिँदो रहेछ होइन?
पक्कै त्यो त व्युत्पत्ति, प्रतिभा र अभ्यास तिनवटा कुरा। पहिले त आफ्ना प्रतिभा हुनु पर्यो, दोस्रो त्यो व्युत्पत्ति केबाट कोबाट प्रेरणा लियो त्यो हुनु पर्यो, अनि निरन्तर अभ्यास। एउटा गायकले होइन, एउटा सङ्गीतकारले, एउटा लेखकले, जस्तो यहाँहरूले पनि यो जुन यो पनि कला हो, यसको लागि पनि यहाँहरूले मै आएपछि कतिवटा कलाको यहाँहरूले अभ्यास गरिसक्नुभयो। त्यस कारणले हर चिजको निम्ति त्यो आवश्यक छ भने एउटा लेखकको लागि त विशाल, किनभनेदेखि के भन्छ, कवि रेव प्रजा अपारे काव्य संसारे कवि रेव प्रजापति पनि भनिन्छ होइन। तर अब त्यो प्रजापति भनिकन जसले जे लेखे पनि कवि हुने र प्रजापति हुने कुरो त भएन। अर्थात् यथास्मै रोचते विषम तथैदम परिवर्तते भनेर कविको कल्पना भावनाले जे सोचेको हुन्छ, तर त्यो सोचाइ र त्यो भावना अलिकति स्तरीय भयो भने त्यो अलि लामो समयसम्म, लामो कालसम्म त्यो जीवित रहने र हल्का फुल्का भयो भने यो विज्ञापनको गाना चाहिँ लेखिन्छ, सकिन्छ, सिद्धियो। त्यस कारणले चलचित्रको गाना, हामीले लेख्ने गाना, रेडियोको गाना, यी विभिन्न चाहिँ आफ्नै स्तरका छन्।
तपाईँको के हो धार चाहिँ के हो?
सबभन्दा पहिलो कुरा त त्यो कुनै चोट नपरिकन या व्यवहारले या कुराले या आफ्नै कुनै किसिमबाट पनि त्यो एउटा घाउ नलागिकन त आफूलाई
आफूलाई कि समाजलाई, देशलाई या
कहीँ केही देखे भने, कहीँ अन्याय देखियो, कहीँ पीडित कोही देखियो भने, जस्तो आजै यसो सडकमा निस्केँ, दुईवटा मान्छे भेट भयो, दुईवटा कुरा खाना पऱ्यो, तुरन्त दुईवटा गजल तयार भयो कि यस्तो हुन्छ। हामीले केही देखे भने त्यो संवेदना, त्यो संवेदनशीलता नभएको त कवि नै हुँदैन। हर समाज या दुःखमा या हर चिजमा, र म त झन् हर दृष्टिले चाहिँ यो साहित्यिक क्षेत्रमा चाहिँ म सुखी ठान्दछु। अरू मेरो व्यवहारिक कुराको दुःखको कुरा त मैले राजाकै अगाडि पनि केही बिन्ती गर्नुहुन्छ भन्दा केही छैन, किनभनेदेखि यहाँ आएपछि पनि मैले त पटक पटक
कविता पाउँ, पढ्न पाउँ,
यहाँ आएपछि पनि यहाँ दियालो बङ्गलामा जहाँ राजाको देहावसान भयो त्यो दिनको अघिल्लो रातसम्म हामीले कार्यक्रम देखाएका छौँ। त्यहाँ कार्यक्रम देखाउँदाखेरि सुशीला कंसाकार, सुशीला के अरे हाम्रो हेटौँडाको सुशीला मानन्धर, भीम विराग, मोहनजी समेतलाई बोलाएर हामीले चाहिँ सामूहिक के अरे कार्यक्रम देखाएको।
कार्यक्रम
त्यो कार्यक्रम देखाएपछि राजा गदगद भएर यो कार्यक्रम पर्सि पनि ल्याउनु भन्ने हुकुम भएको, तर भोलिपल्टै देहावसान भयो। कार्यक्रम त्यतिको प्रभावकारी भएछ। यता सहरी हुँदाखेरि चाहे हेटौँडा होस्, यहाँ आएपछि अञ्चलाधीशले हाम्रो काम समात्न आयो धेरै, ल है मास्टर
आइसक्नु
सरकारको सवारी भएको छ, तपाईँहरू तयारी। अनि कलाकारै छैन भने को चाहियो, कति चाहियो, हामी जुटाइदिन्छौँ
व्यवस्था गरिदिन्छु, तर आउनु पर्यो।
भन्दाखेरि एउटा गजब छ। ऊ बेला महिला कलाकारहरू पाउन गाह्रो, छोरीबेटीलाई गाउन नाच्न पठाउने चलन आज जस्तो थिएन। त्यस्तो बेला पनि हामीलाई के अरे एउटा अञ्चलाधीश अथवा सिडिओहरूले यो यतिसम्म भएको छ कि हामीले नर्सहरूको यो अनुमी क्याम्पसमा गएर त्यहाँका चाहिँ अब भनौँ हाकिमलाई यसो कल्चरमा चाख राख्ने गर्ल्सहरू कति छन्, नर्सहरू कति छन् भनेर जम्मा गरेर हामीलाई ल्याएर ल तपाईँहरूले अब यिनमध्ये को को कहाँ कहाँ फिट हुन्छ लिनुहोस्, किनभने अब त्यत्रो सरकारलाई दर्शन गराउने भनेपछि मान्छेहरू पनि उत्तिकै उत्साहित हुने भए।
सम्मान थियो त्यति बेला, कलाकारहरूलाई सम्मान थियो हैन?
थियो, सम्मान थियो।
त्यति बेला तपाईँहरूको सम्मान असाध्यै थियो। प्रसङ्ग हाम्रो जारी नै रहनेछ। विश्रामपछि स्वागत छ र यतिखेर हामीसँग हुनुहुन्छ चितवनकै चर्चित साहित्यकार प्रेम विनोद नन्दन। त्यति बेला जस्तो सुकै अवस्था भए पनि, जुनसुकै शासन भए पनि कलाकारहरूको सम्मान थियो भन्ने कुरो यहाँले अहिले भनिरहेकै कुरोबाट पनि प्रष्ट हुन्छ। र यहाँ फेरि गायक पनि हुनुहुन्थ्यो र सुरुवात यहाँले गायकबाट गर्नुभयो र गायकमा चाहिँ के जस्तो अब योग्यता क्षमता नपुगेकोले अनि यहाँ साहित्यकार बन्नुभएको हो या के हो यो?
अब यो गायकीमा भयो के भन्नुला भने मैले अघि नै यहाँलाई मैले उ गरेँ कि म सुरुमा त्यस किसिमको लोक छन्दमा लेख्ने, लोक भाकामा गाउने, विभिन्न भाकाहरू जति छन् लोकको त्यो अलग अलग भाकाहरूमा अलग अलग गीत लेखेर गाउने गरेको थिएँ। उही हार्मोनियम र तबला न हो, पहाडमा अरू के छ र, साजबाज केही थिएन आज जस्तो, न त कुनै भनौँ न माइक साइक लाइट यताउति केही हुँदैन थियो।
हो
तर हामीले एउटा त्यही हार्मोनियम, तबला, मादल र मेन्टोल बालेर तनहुँमा तहल्का मचाएका थियौँ हामीले। तपाईँको नाटकहरू मञ्चन गराउने, गीतहरू लेख्ने, आफै लेख्ने, नाटक निर्देशन गर्ने, महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन गीति नाट्य हो, गीति के अरे काव्य हो, त्यो काव्यलाई पहिलोपल्ट नाटकमा रूपान्तर गरेर मैले मञ्चन गराएको छु तनहुँको बन्दीपुरमा।
नाटक गायन क्षेत्रबाट जस्तो यहाँ आउनुभयो नि, लेखन क्षेत्रमा आउनुभयो,
अब गायनबाट एकातिर किन गएँ भन्नुला भने, हजुर के भयो भने गायनमा मलाई के खट्क्यो भने यो शास्त्रीय गायन बिना, यानि बिना गुरुको गायन चाहिँ यो चल्दैन, सम्भव छैन।
सम्भव छैन, सम्भव छैन।
अब लोक गायनतिर ध्यान दिएको थिएँ सुरुमा, लोक गायन पनि नयाँ साथीहरूले उछिटाइसके काठमाडौँमा बस्नेहरूले, हामी यहाँबाट गएर 6 दिन लगाएर जाऊ, काठमाडौँमा खर्च पिटाऊ र एउटा गानाको लागि 15 दिन कुर, क्युमा बस, भोइस टेस्ट गराऊ, यी दुनियाँ बवाल चाहिँ गर्नुभन्दा यो धन्दा छोड र मलाई सबैले लेखनीमै उत्साहित गरे, प्रोत्साहन दिए।
जस्तो यहाँले लेखनमा केवल साहित्यिक पुस्तकहरू मात्र नभएर गीतहरू, यो चलचित्रमा गीतहरू पनि लेख्नु भएको रहेछ।
लेखेँ।
जस्तो कान्छीमा लेख्नु भएको रहेछ, सन्तानमा, मोहिनीमा, अबलामा, पूजा चलचित्रका केही गीतहरू, मानिस चलचित्रका केही गीतहरू, कर्जा चलचित्रका त सम्पूर्ण गीतहरू।
हजुर
यो चलचित्रमा गीतहरू यहाँको गाउँदाखेरिको क्षण चाहिँ कस्तो अनुभूति हुन्थ्यो?
ए यसमा पनि के छ भन्नुला भने चलचित्रको गीत लेख्दाखेरि जस्तो मैले दुईटा डाइरेक्टरहरू, तिनवटा डाइरेक्टरहरूसँग सङ्गत गरेँ। प्रकाश थापा, अर्को त्योभन्दा पहिले कान्छीको डाइरेक्टर होइन, प्रकाश थापा त यता होइन बम्बईबाट आएको थियो नि, बिएस थापा।
कान्छी, प्रकाश थापा, सिन्दुरको हो क्या, बेस थापा,
बिएस थापाको सङ्गत गरेर कान्छीको गाना लेखेँ। प्रकाश थापाको सङ्गत गरेर यो मोहनीको गीतहरू लेख, मोहनी र सन्तानको गीतहरू। त्यसपछि यो कर्जाको चाहिँ नि डाइरेक्टर थिए किशोर राणा। यिनीहरूसँग भेटघाटबाट के सिद्ध भयो भन्नुहोला भने उहाँहरूले भन्ने नै हामीलाई के भने, कविजी हामीलाई साहित्यिक गाना चाहिँदैन है, पहिले तपाईँलाई भनिदिन्छु, हाम्रो गाना त कस्तो भने कुल्लीले, कबाडीले, ड्राइभरले गुनगुनाउने गाना चाहियो एक। दोस्रो, बिहाको ब्यान्ड बाजा बज्दाखेरि तपाईँको गाना बज्ने हुनुपर्छ, नत्र त्यो अब साहित्यको कलाको त्यस्तो यहाँ सुन्दैनन् भनेर पहिल्यै हामीलाई मुडै खतम गरिसकेका हुन्थ्यो।
चलन चल्तीको गाना
र अनि त्यहाँबाट तब अब हामीले लेख्ने के भन्दाखेरि उही अब भनौँ न, अब सिन त्यहाँको, सिक्वेन्स त्यहाँको होइन, अब क्यारेक्टर हेरिकन, अब त्यो स्टोरीको चाहिँ नि थिम के छ त्यो हेरिकन ती सबै कुरा बताइदिन्छन्, त्यही भित्र बसेर लेख्ने।
सजिलो हुन्थ्यो कि गाह्रो हुन्थ्यो त्यो?
होइन, सुरुमा अलिक गाह्रो जस्तो हुन्थ्यो, पछि त धेरै हल्का भयो, हल्का भयो।
जस्तो एउटा कुरो नि प्रेम विनोदजी, यहाँले लामो समयदेखि लेखन गर्नुभयो र अहिले पछिल्लो समयमा आएर के देखिन्छ भने लेखन शैलीहरू पनि राजनीतिक विभाजनमा परेको छ।
हजुर,
यसले साहित्यिक क्षेत्र र साहित्यिक क्षेत्रले पुर्याउने सहयोग पुर्याउने जुन राष्ट्र छ त्यसलाई कस्तो खाले प्रभाव पार्छ?
अब यो हाम्रो यहाँ मात्रै होइन, मलाई जहाँसम्म लाग्छ यो विभाजन भन्ने कुरा चाहिँ अरूमा भन्दा मलाई लाग्छ यो क्षेत्रमा बढी विभाजन हुन्छ। किनभने प्रत्येक कविहरू आफै जान्दछु भन्ने किसिमको त्यो अहम र त्यो इगोले गर्दाखेरि नै कवि बन्ने हो भन्छु म त। उसले कसैलाई के गर्दैन। त्यसो हुनाले यो क्षेत्र चाहिँ त्यसरी मिल्ने किसिमको हुँदैन कि यो सब आफ्नै राजा, यो एउटा कलाकार मभन्दा ठुलो छैन, एउटा गीतकार मभन्दा ठुलो छैन, यस यस किसिमकै त्यो इगो भइरहन्छ। यसलाई अन्यथा मान्नु हुँदैन। यो यहाँ होइन, जहाँ पनि यस्तै छ।
अनि फेरि अहिले आएको छ नि अब जस्तो लेखिदिने तपाईँले नाम चाहिँ म आफ्नो राख्ने भनेर धारण कविहरू, साहित्यकार,
त्यो हजुर, अब यसो हजुर, त्यो मैले भने अनेक छ, त्यो अनेक छ पक्कै पनि। मैले लेखेर दिएको गाना अब के भन्ने, एक्सपो 70मा जापानमा गाना गयो, पठाइएको रहेछ। त्यो गाना मेरो, लेख्ने म, सङ्गीत हाल्ने उस्ताद भैरबहादुर थापा, गाउने पुष्प नेपाली, पुरस्कार पाउने पुष्प नेपाली, राजा महेन्द्रले उसलाई सुनको तकमाको उपहार पनि दिए। त्यो गाना एक्सपो 70मा गएर पूर्वाञ्चलको लोकगीत भनेर रेकर्ड बजाएर उतै बेचे। म काठमाडौँ गएँ, किरण खरेल भेट भयो, दाइ तपाईँमाथि अन्याय भयो भन्नुभयो। किन भन्दाखेरि तपाईँको गाना त शिवशङ्करको के अरे सङ्कलन, नातिकाजीको सङ्गीत भनेर लोकगीत बनाएर एक्सपो 70मा त्यो रेकर्ड बिकिरहेको छ
जबकि उहाँहरू त्यति चर्चित र प्रतिष्ठित व्यक्ति,
भन्ने कुरा भयो। भएपछि म राखिएर गएँ भेट्न, हुँदाखेरि यो तपाईँको नाम राखेर पठाइदिए हौ, त्यहाँ प्रिन्ट मिस्टेक भयो भनेर भन्नु लाग्यो शिवशङ्करले, नाति दाइले। अनि त्यो रेकर्ड कहाँ छ भन्दाखेरि रत्न रेकर्डिङ संस्थानको के अरे सोरुम थियो न्यु रोडमा, त्यहीँ गएँ, रेकर्ड भेटेँ, गाना मेरो। अब जो गाना नि प्राइभेट नभएर भैरबहादुर थापा त्यो बेला जीवितै थिए, पुष्प नेपाली जीवितै थिए, राजा जीवितै थिए त्यो बेला कुरा। अब यहाँ के गर्ने त, कोसँग झगडा गर्ने?
त्यस्तो पनि हुन्छ।
त्यस कारणले मैले भन्नु खोजेँ, राम्रो लेखेर दिए दबाइदिइहाल्छन्, आफ्नो बनाइहाल्छन्, नराम्रो लेखे हुँदैन भने फालिदिन्छ।
तपाईँ यो उमेरमा 84 वर्षको एउटा वृद्ध अवस्थामा पनि हामीले आग्रह गर्न साथ स्टुडियोसम्म आएर हिजोको साहित्य, आजको साहित्य र भोलिको साहित्यप्रतिको जुन चिन्ता चिन्तनको विषयमा कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै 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 धन्यवाद छ।
म यति ओझेलमा बसेको पात्रलाई खोज्दै खोज्दै आइदिनु हो, मैले भेट्ने मौका पाएँ। एभेन्युज टेलिभिजन परिवारप्रति म अत्यन्त आभारी छु र सम्पूर्ण यो टिमलाई म विशेष विशेष धन्यवाद टक्र्याउँछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्त दर्शकवृन्द, गेडाकोटकै चर्चित the Narayani रिसोर्टमा छायाङ्कन गरिएको यो अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रको समय यति बेला सकिएको छ। पुनः अर्को साता नयाँ पात्रको साथ आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।